दर्शकले के भनेर चिन्ने? तपाईँलाई नायक भनेर चिन्ने कि प्रड्युसर भनेर चिन्ने कि निर्माता भनेर चिन्ने कि के भनेर चिन्ने? यसमा त कन्फ्युज छु म चाहिँ।
सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि अलिक मेन्टल टर्चर बढी भयो। सो मैले सोचेँ अब पैसा नै सबैभन्दा ठुलो कुरो होइन।
अमेरिका चाहिँ कसरी छिर्नु भएको थियो? अब डिभी परेर धेरै जानेहरू हुन्छन्, तपाईँ चाहिँ कुन बाटोले चाहिँ तपाईँ अमेरिका छिर्नु भएको थियो?
म कुनै समयमा मैले नगरपालिकामा जागिर खाँदाखेरि त्यहाँ अब मान्छेको घरको टोइलेट पनि सोरेको छु है। मलाई साग खानु मन लाग्यो तर मसँग खल्तीमा पैसा थिएन है, घरमा तरकारी किन्नलाई। नानीले बाटोमा एउटा सुनको टप भेटेर ल्याएछ क्या, त्यो मैले न्यु रोडमा गएर आउँदा बेच्दाखेरि एउटा फेरि डबल थिएन कि एउटा थियो, त्यो बेच्दाखेरि समथिङ 2800 रुपियाँ आएको थियो।
त्यो सरस्वती जुन भुजेलमा चाहिँ तपाईँले के नै देख्नुभयो र चाहिँ एक्कासी लिनुभयो त? किनकि एउटा फिल्ममा ल्याउनको लागि त धेरै चिजहरू हेरिन्छ नि। जस्तै तपाईँ र सरस्वती भुजेलको धेरै नाम जोडिएर आयो सामाजिक सञ्जालमा, वास्तवमा तपाईँहरूको सम्बन्ध मैले सोद्धा तपाईँ रिसाउनु त हुन्न नि? ओके, तपाईँहरूको सम्बन्ध चाहिँ वास्तवमा के हो?
छोरी छोरी तिम्रो बाबा आउँछ, म आउँछु, तिमीलाई केही पनि हुन दिन्न, म तिमीलाई केही पनि हुन छैन, तिमीलाई म केही पनि हुन दिन्न, म मरेर गए पनि म मर्नुभन्दा अगाडि म तिमीलाई बचाएर म मर्नेछु। छोरी तिमीलाई केही पनि हुँदैन।
मनोरञ्जनको साथी।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ मनोरञ्जनको साथी र म कार्यक्रम प्रस्तुता दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, हामी मनोरञ्जनको साथीमा विभिन्न व्यक्तित्वहरूलाई हामीले समेट्दै आइरहेका छौँ, सबैलाई स्थान दिँदै आएका छौँ। यसै क्रममा आज मेरो साथमा गेस्ट हुनुहुन्छ, आजको पाहुना हुन्छ पिटर खालिङ हुनुहुन्छ। उहाँ एक नायक पनि हुनुहुन्छ, एक निर्माता पनि हुनुहुन्छ, एक प्रड्युसर पनि हुनुहुन्छ। म उहाँलाई हाम्रो मनोरञ्जनको साथीमा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते।
के छ आजभोलिको तपाईँको व्यस्तता के कस्तो छ?
अहिले हाम्रो जुन प्रोडक्सन हाउस छ त्यो प्रोडक्सन हाउसमै अब हामीले म्युजिक भिडियो, सर्ट मुभी र आउने अब हाम्रो दोस्रो प्रोजेक्ट मुभीको लागि होमवर्कहरू भइरहेछ।
अब आउने मुभी चाहिँ अब कस्तो?
त्यसको लागि चाहिँ अब स्क्रिप्टमा छु म र अब कलाकारहरू को को राख्ने, के के राख्ने, किरदारहरूमा अब दिमागमा चाहिँ छ तर त्यसलाई फाइनलाइज गरेको छैन, अझ हामी होमवर्क गरिरहेछौँ।
जस्तो तपाईँले अब हामीले चाहिँ के भनेर चिन्ने, दर्शकले के भनेर चिन्ने? तपाईँलाई नायक भनेर चिन्ने कि प्रड्युसर भनेर चिन्ने कि निर्माता भनेर चिन्ने कि के भनेर चिन्ने? यसमा त कन्फ्युज छु म चाहिँ।
मलाई चाहिँ त्यस कलाकार तथा बिजनेसम्यान एज अ निर्माता त्यतिमै म सन्तुष्टि छु। अब धेरै त धेरै छ है, म स्क्रिप्ट पनि गर्छु, डिरेक्सनमा पनि मेरो उयो इन्भल्भमेन्ट छ। मेन त कलाकार प्लस एज अ बिजनेसम्यान निर्माताको रूपमा चाहिँ म चिनाउन चाहन्छु।
तपाईँ एउटा बिजनेसम्यान पनि हुनु, यो कुरा चाहिँ मलाई थाहा भएन। मतलब बिजनेस पनि गरिराख्नु भएको छ, यो चिज यो पाटोलाई सम्हालेर बिजनेस पनि गरिराख्नु भएको छ।
होइन, फिल्म इन्डस्ट्री पनि बिजनेस हो एउटा होइन, त्यो पनि म बिजनेसकै रूपमा अब प्रोडक्सन हाउस छ, प्लस मेरो अब साइड बिजनेसहरू पनि छन्।
जस्तै तपाईँ त एउटा अमेरिका पनि बस्नुभयो, अमेरिकाको सायद ग्रिन होल्डर हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई।
त्यो त मैले गिभअप गरेर आएको।
गिभअप किन छोड्नुभयो त? त्यस्तो राम्रो ठाउँलाई छोडेर आयो, फेरि यो देशमा फेरि किन फर्किनु भयो?
अब एक्चुली मेरो फ्यामिली प्रब्लमले गर्दाखेरि हो। फ्यामिलीसँगै मैले फ्यामिलीलाई पहिला त म एक्लै थिएँ है, अमेरिकामा एक्लै थिएँ, पछि फ्यामिली लिएर गएँ। फ्यामिली लिएर गइसकेपछि त्यहाँ त्यस्तो कस्तो भने मेरो मिसेसै भनौँ न त्यतिखेर, अब अहिले त डिभोर्स भइसक्यो। सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि अलिक मेन्टल टर्चर बढी भयो। सो मैले सोचेँ अब पैसा नै सबैभन्दा ठुलो कुरो होइन, मनमा शान्ति हो होइन। अनि त्यसपछि चाहिँ मैले अब म पैसाको पछाडिमा होइन, अब म आफूले आफ्नो आत्मसन्तुष्टिको लागि पछाडि दौडिन्छु भनेर मैले डिसिजन लिएपछि मैले मेरो छोरी बोकेर, छोरी र म हामी दुईजनाले मैले गिभअप गरेर फर्केको।
जस्तै तपाईँ थोरै कुरा जोड्न चाहेँ, तपाईँ अमेरिका चाहिँ कसरी छिर्नु भएको थियो? अब डिभी परेर धेरै जानेहरू हुन्छन्, तपाईँ चाहिँ कुन बाटोले चाहिँ तपाईँ अमेरिका छिर्नु भएको थियो?
म फर्स्ट टाइम अमेरिका गएको 2009, मेबी 2009मा हुनुपर्छ लास्टतिर अथवा त्यो 10को फर्स्टतिर। म पहिला चाहिँ प्रोग्राममा गएको, अनि त्यसपछि सेकेन्ड टाइम जाँदा चाहिँ मैले त्यहाँ एप्लाई गरेको भयो 8-9 वर्ष।
8-9 वर्ष तपाईँ अमेरिकामै बिताउनु भयो।
त्यसपछि तपाईँ पारिवारिक झमेला भइसकेपछि तपाईँ फेरि नेपाल फर्किनुभयो। अहिले नेपालमा चाहिँ आएर तपाईँ एउटा यो फिल्डमा फेरि जम्नु भएको छ। तपाईँको यो जुन यो फिल्ड चाहिँ तपाईँको सानैदेखि तपाईँको रहर हो कि तपाईँको प्यासन हो कि के हो यो चाहिँ?
यस्तो म समथिङ 18 वर्षको उमेरमा हुँदाखेरि, 18-19 वर्षको हुँदाखेरि म साधना कला केन्द्रमा डान्स सिक्न जान्थेँ। त्यसपछि मैले त्यसको 2 वर्षपछि मैले एउटा 2.5 घन्टाको मुभी बनाएँ मेरै लगानीमा। त्यतिखेरैमा समथिङ 20-21 वर्षको थिएँ।
ओके, त्यो उमेरमा।
अनि त्यही डाइरेक्टरले हाम्रो राजु रेल अहिले हाम्रो ठुलो मुभीमा पनि गर्नुभएको छ है, त्यतिखेर बनाएको। अनि त्यसपछिको दिनहरूमा चाहिँ जनलगावहरू बढ्दै गयो। तर त्यही हो, मान्छेको सबै कुरो चाहना मात्रै भएर पनि हुँदैन होइन। सङ्घर्ष गरिरहेँ, सङ्घर्ष गरिरहेँ, तर सङ्घर्ष गर्ने अवस्था त्यही पलमा चाहिँ म अमेरिका स्ट्रेट बसेको चाहिँ 3-4 वर्ष हो, नत्र भने म 1 वर्ष 2 वर्षमा म ब्याक जाने आउने जाने भइरहन्थ्यो मेरो। सो लास्ट टाइम जब म 3 वर्ष जति स्ट्रेट बसिसकेपछि चाहिँ मलाई त्यो फिल भयो, अब म नेपालमै मेरै देशमा मैले केही गर्नुपर्छ। पैसा मात्रै भएर पनि हुँदैन रहेछ, मनमा शान्ति पनि मिल्नु पर्यो। आत्मसन्तुष्टि भएन भने बिलियनरहरूले पनि सुसाइड गरिरहेको छ होइन, करोडपतिहरूले अरबपतिले पनि सुसाइड गरिरहेको छ। सो म अब पैसाको पछि होइन, शान्तिको पछि, आत्मसन्तुष्टि सेटिस्फ्याक्सनको लागि चाहिँ म फेरि नेपाल फर्केँ।
तर धेरै मान्छेहरू त पैसाको पछाडि पछाडि दौडिरहेको छन् नि होइन? तपाईँ त त्यति एउटा राम्रो देशलाई पनि तपाईँले त्यागेर आउनु भएको छ होइन? यो तपाईँको यो जुन तपाईँको परित्यागले पनि कति व्यक्तिहरूले चाहिँ केही पाठ सिक्नुपर्छ जस्तो लाग्छ, किनकि पैसै सब चिज पनि होइन भन्नुभएको छ, वास्तवमा हो पनि। तपाईँ चाहिँ पैसालाई भन्दा पनि आफ्नो शान्तिलाई बढी चाहिँ मनको शान्तिले चाहिँ खोजेर तपाईँ नेपाल आउनुभयो होइन?
यो यस्तो आफ्नो एउटा सोचाइ हो। कति मान्छे कलाकारहरू यहाँ टन्न पैसा भएर पनि उसलाई पैसाले पुग्दैन है।
पुग्दैन।
एउटा घर छ तर ऊ 3टा घर बनाउन चाहन्छ। सो अमेरिकामा यहाँबाट 25-30 लाख रुपियाँ लगानी गरेर पनि अमेरिका जान्छ। अब थाहा छैन उसले त्यो 25-30 लाख रुपियाँ यहाँ खर्च गरेर त्यो कहिले उठाउँछ कुनी है, गाह्रो छ। मैले अमेरिकामा पैसा नकमाएको होइन, कमाएको हो। मैले मेरो आफ्नै उबर थियो, उबर चलाउँथेँ म। मेरो आफ्नै प्राइभेट गाडीलाई चाहिँ हामीले प्राइभेट ट्याक्सी जस्तो बनाएर उबर चलाउँथेँ मैले। त्यहाँ मैले कहिलेकाहीँ त 12 घन्टा काम गर्दाखेरि 50-60 हजार, 500-600 डलर पनि हुन्थ्यो कहिलेकाहीँ, तर मिनिमम पनि मसँग 200-300 डलर हुन्थ्यो एक रातको 25-30 हजार। तर त्यो डलरले त्यो रुपियाँ 25-30 हजार रुपियाँ एक रातमा कमाइले चाहिँ मलाई शान्ति फिल भएन। किनभने मेरो जुन चाहिँ यो कला क्षेत्रमा फिल्म इन्डस्ट्रीमा जुन काम गर्ने, जुन इस्टाब्लिस हुने मेरो जुन भने नि चाहना थियो, मेरो जिल थियो, मेरो बर्डन थियो, मेरो सपना, मेरो भनौँ न मेरो ड्रिम्स थियो, मेरो त्यो सब मरिरहेको थियो क्या। त्यसले कता कता राति म प्रायः नाइट कुदाउँथेँ अनि एकान्तमा हुँदाखेरि चाहिँ म आफूलाई आफूलाई कस्तो अभागी फिल हुन्थेँ, म कस्तो अनलकी रहेछु, मेरो त्यत्रो मनमा हुँदा हुँदै पनि आज म यहाँ बाध्यता भएर बसिरहेको छु। तर पछि जब मसँग फ्यामिलीमा प्रब्लम पर्यो, फ्यामिली प्रब्लम भइसकेपछि चाहिँ मैले डिसाइड गरेँ, ओके अब म यो कुरोलाई चाहिँ म यहीँ गिभअप गर्छु। सो नेपालमा गएर मेरो आत्मसन्तुष्टिको लागि चाहिँ र म पैसा पनि कमाउँछु, प्लस मेरो सन्तुष्टि, मेरो जुन सपना मरेको थियो त्यसलाई अब बिउताउन चाहन्छु। मलाई कहिलेकाहीँ के पनि फिल हुन्थ्यो भने साला यहाँ अमेरिकामा यतिकै मरियो भने त म त भूत बनेर फिल्म बनाउँथ्यो होला होइन, त्यो हुन्छ नि यो क्षेत्रमा चाहिँ के गर्छु भन्ने, तर मेरो आत्मा तडपिन्छ होला भन्ने फिल हुन्थ्यो क्या।
एकदमै।
तर अब चाहिँ अलिकति दिनहरूमा म एकदम सन्तुष्टि छु।
जस्तै तपाईँ यो कलाकारिता क्षेत्रमा सङ्घर्ष गरिरहँदाखेरि यो काठमाडौँ ठाउँमा धेरै अभावहरू छन्, धेरै मान्छेहरू सपना बोकेर आउँछन् यो काठमाडौँमा के के नै छ भनेर आउँछन्। त तपाईँले यो कलाकारिता क्षेत्र सङ्घर्ष गरिरहँदाखेरि कुनै पल छ तपाईँलाई त्यस्तो कुनै पैसाको अभाव, भोकै बस्नु परेको अभाव?
धेरै छ, धेरै छ, धेरै छ। कुनै समयमा मलाई मैले नगरपालिकामा जागिर खाँदाखेरि त्यहाँ अब मान्छेको घरको टोइलेट पनि सोरेको छु है। त्यो ढल हुन्छ नि, गाडीमा नगरपालिकाको गाडीमा पाइप लगाएर ढल भर्दाखेरि त्यो पाइपहरू फुटेर हातभरि ढलहरू लाग्थ्यो।
मतलब तपाईँ कस्तो?
कुनै समयमा मलाई म दिन सम्झिन्छु जुन दिन जे पनि मेरो दिमागमा छ, मलाई साग खानु मन लाग्यो तर मसँग खल्तीमा पैसा थिएन है घरमा तरकारी किन्नलाई। अनि मेरो घरमा मसँगै एकजना मामाको छोरी बस्नुहुन्थ्यो। त्यसको भोलिपल्ट होला त्यो बहिनीले, त्यो सानो नानीले बाटोमा एउटा सुनको टप भेटेर ल्याएछ क्या।
त्यो मैले न्यु रोडमा गएर आउँदा बेच्दाखेरि एउटा फेरि डबल थिएन कि, एउटा थियो। त्यो बेच्दाखेरि समथिङ 2800 रुपियाँ आएको थियो।
त्यो सुन बेच्दाखेरि।
त्यो सुन बेच्दाखेरि, त्यो चाहिँ भैँसेपाटीको कुरो।
ओके।
ती पलहरू सम्झिँदाखेरि साँच्चीकै सङ्घर्षपछिको सफलता नै मिठो हुँदो रहेछ। त्यस्ता पलहरू पनि छन् मसँग।
जुन हिजोको भोक प्यास र तपाईँको पैसा नभएको अभावले गर्दा आज यो ठाउँमा तपाईँ हुनुहुन्छ।
डेफिनेटली त्यसले मलाई सङ्घर्ष गर्न सिकायो नि त। म प्राउड गर्दिनँ फेरि, म आज जे ठाउँमा छु, मसँग जे छ होला सब थोक होला, तर म प्राउड गर्नु मन लाग्दैन, घमण्ड छैन ममा। अब त्यो मान्छेको रिस उठेको बेला त के के भन्छ भन्छ होइन, कोही झगडा आयो भने मसँग यति छ भनेर त अब होइन, सालो मलाई त यस्तो गर्छ उस्तो गर्छ भनेर। तर वास्तविक भन्नुपर्दाखेरि म त्यो मान्छेले मलाई घमण्डी रिसा भन्छ, तर म कुल मान्छे हो। मसँग जे छ मैले हिजो सङ्घर्ष गरेको कारणले नै मलाई ईश्वरले दिएको हो। सो यही कुरामा म सन्तुष्टि छु। मान्छे अमेरिका गएर फर्केर आउँदैनन् है, उहीँ भासिन्छन्। समय र परिस्थितिले र मेरो मन यो भएको कारणले गर्दाखेरि आज म यहाँ छु र मैले जस्तै भोगेका मेरा साथीभाइ भाइहरू, जुनियर भाइहरूलाई चाहिँ हेल्प गर्नु मन लाग्छ कि मलाई।
तपाईँले त्यो सुन भेट्नुभयो, 2800 बेच्नुभयो, त बेचेर के गर्नुभयो तपाईँले? त्यो सागै किनेर खानुभयो कि अथवा केही लगानी गर्नुभयो?
घरमा रासन ल्याएँ नि, घरमा रासन ल्याएँ।
त्यस्तो अवस्था, त्यति नाजुक अवस्थामा हुनुहुन्थ्यो ताकि घरमा एउटा साग किन्ने चामल किन्ने समेत पैसा थिएन।
मैले मेरो परिवारले काठमाडौँमा 8-9 वर्ष 9-10 वर्ष त ऋण गरेरै बस्यो। पछि 15-16 लाख त ऋण मैले तिरेँ। त्यो ऋण तिरेँ
जस तपाईँ यहाँ भाडामा बस्नुहुन्थ्यो कि घरै थियो? कति वर्ष बस्नुभयो भाडामा चाहिँ?
भाडामा त धेरै बस्यो नि त। अनि 10 वर्ष हुँदाखेरि म काठमाडौँ छिरेको, गर्दाखेरि 25, 16-17 वर्ष बस्यो।
16-17 वर्षपछि तपाईँ चाहिँ आफ्नै घर बनाएर बस्नुभयो। अच्छा, जस्तै तपाईँ कलाकारिता क्षेत्रमा लागिरहँदा तपाईँकै साथी सङ्गीहरू चाहिँ कहाँदेखि कहाँ पुगिसक्यो होला होइन? तपाईँ चाहिँ अब भर्खर स्टार्ट, एउटा भर्खर बेस बनाउँदै हुनुहुन्छ, आफ्नो साथी चाहिँ त्यो लेभलमा माथि पुगेको देख्दाखेरि आफूलाई मनमा गिल्टी फिल हुन्छ कि हुँदैन?
गिल्टी फिल यस्तो हो, अब उहाँको क्षमताले साथीहरू त्यहाँ पुग्नु भएको होइन। अब म धेरै वर्षपछि ग्यापपछि फेरि यो फिल्म क्षेत्रमा, नेपाल फिल्म इन्डस्ट्रीमा आएँ, तर म एउटा साधारण कलाकार मात्रै भएर आइनँ नि त, म एज अ प्रड्युसर भएर आएँ।
हजुर हजुर, हो।
सायद त्यतिखेरै मैले सङ्घर्ष गरिरहेको भए सायद आज यसरी यो लेभलमा प्रड्युसर भएर आउँदिनँ थिइनँ कि होइन। अहिले मसँग मेरो आफ्नो कम्पनी छ। मैले वर्षमा 2टा मुभी बनाउने मेरो प्लान छ, त्यो क्षमता छ। सो म जे छु सन्तुष्टि नै छु। हो हुनसक्छ अमेरिका जति मैले पैसा नकमाउला, तर जति अहिले नेपालमा म कमाउँछु म सन्तुष्ट छु।
जस्तै तपाईँले मुभीको कुरा गरिराख्नु भएको छ, अब तपाईँको जुन अहिले हालको मुभीको बारेमा पनि हामी चर्चा गरौँ। जुन तपाईँको डार्क एन्ड लाइट भन्ने मुभी छ, त्यो मुभीको बारेमा तपाईँलाई म केही सोध्न चाहन्छु। जुन यो मुभी चाहिँ तपाईँले एक्कासी स्क्रिप्ट यहीँ आएर लेख्नु भएको थियो कि अमेरिका बस्दा नै लेखिसक्नु भएको थियो स्क्रिप्ट चाहिँ?
यो स्टोरी त 5 वर्ष मेरो दिमागमा रहेको।
ओके।
अमेरिकामा गाडी चलाउँदा पनि त्यो स्क्रिप्टै कथा क्या, मैले पन्नामा उतारेको थिइनँ, कुदाइरहेको छु।
माइन्डमा।
हो मेरो दिमाग चाहिँ त्यही नयाँ नयाँ कन्सेप्टहरू आउने, त्यही स्टोरीलाई यस्तो गर्ने उस्तो गर्ने मनमा पोल्थ्यो कि। अब वातावरण सिचुएसन त्यस्तो पऱ्यो, नेपाल आएँ। नेपाल आएको 6 महिना जति चाहिँ मैले अलिकति घरहरू रिपेयर, I mean तला थप्नेदेखि लिएर अलिकति फिनिसिङ गर्नेतर्फ लागेँ। 6 महिनापछि म फेरि 2 महिना चाहिँ मैले मोबाइल सोबाइल अफ गरेर मैले स्क्रिप्टमा बसेँ। स्क्रिप्टमा अमेरिकाबाट आएको 1 वर्षपछि मात्रै मैले स्क्रिप्ट कम्प्लिट गरिसकेपछि अनि मात्रै म मिडियामा ल अब म फिल्म बनाउँछु भनेर मिडिया वाइज गर्न थालेको।
कतिको सहज रहेछ एउटा फिल्म बनाउनको लागि चाहिँ?
यस्तो छ, अब स्क्रिप्ट मेरो स्टोरी पहिल्यै भएको कारणले मलाई त्यति गाह्रो भएन। सो त्यही म दिमागमा भएको कुरालाई नै मैले पन्नामा उतारेको। फिल्म बनाउने अनुभव त मलाई पहिला पनि थियो र मेरो धेरै साथीहरूले फिल्म बनाउनु भएको छ है। एउटा साथीले 10-15वटा फिल्म पनि बनाएको छ। त्यहाँ पनि मैले कलाकार अब अलिकति फेमस कलाकारहरूको मेरो आफ्नो गाडीमा पुर्याउने ल्याउने पनि गर्थेँ। अनि उसलाई मैले कति कुरामा हेल्पहरू गर्थेँ ती प्रड्युसर साथीलाई। त्यतिखेर पनि मैले फिल्म नबनाउँदा त्यहाँबाट मैले केही नलेजहरू गेन गरेको थिएँ। त्यो भएको कारणले खासै धेरै गाह्रो त भएन, तर नयाँ अझै धेरै नयाँ कुराहरू चाहिँ सिक्नु पायो। तर कोही पनि नयाँ एकैचोटि नलेज नभइकन जाँदा चाहिँ धेरै नै गाह्रो हुन्छ, पैसा धेरै लाग्छ। तर मसँग अलरेडी पहिला एक्सपिरियन्स भएको कारणले गर्दाखेरि त्यति धेरै प्रब्लमहरू भएन।
जस्तै तपाईँले फिल्म पनि बनाउनु भयो, पछिल्लो समयमा आएर तपाईँको एउटा कन्ट्रोभर्सी पनि भइरहेको थियो, जुन सरस्वती भुजेल हुनुहुन्छ अहिले त, उहाँसँगको चाहिँ तपाईँको नाम जोडेर धेरै खुबै अहिले मिडियामा छाइरहेको थियो। तपाईँले त्यो फिल्म जुन डार्क एन्ड लाइट फिल्म बनाइरहँदाखेरि उहाँलाई नै किन लिनुभयो त फिल्ममा चाहिँ? अरू पनि त अन्य अन्य थिए, तर उहाँलाई नै किन चाहिँ चुज गर्नुभयो तपाईँले?
त्यो त म अब ईश्वरकै लीला भन्छु म त, अब के भन्ने मैले होइन। मैले अमेरिकामा एकचोटि त्यो एउटा उहाँको एउटा भाइरल भिडियो चाहिँ हेरेको थिएँ र त्यही मान्छे भनेर मैले चिनेको थिइनँ। पछि पो आएर थाहा भयो, भेटिसकेपछि पछि पो त ए यो भिडियो त मैले उतै हेरेको भनेर, तर त्यो पनि 2 सेकेन्ड 3 सेकेन्ड हेरेको थिएँ, हेर्नै मनै नलागेर कि दुईवटा भिडियो थियो। अनि पछि पो भनेर चाहिँ ए यो मान्छे पो रहेछ। कस्तो थियो भने उहाँसँग मेरो कुनै पनि कनेक्सन थिएन। ओ स्क्रिप्ट रेडी भयो, मैले गीत पनि रेकर्ड गराइसकेँ, I mean track बनाएँ, दुईवटा गीत ट्र्याक बनाएँ। एउटा त मैले मेलिना राई र प्रताप दासलाई भनेर फाइनल गरेर गीत पनि गाइसकेको थियो है, त्यो पनि फाइनल ट्र्याकदेखि लिएर फाइनल सङ पनि भयो। तर त्यो गीत चाहिँ हामीले यसमा हालेको छैनौँ, अब नेक्स्ट मुभीमा हाल्छौँ। एकजना मोडल साथी हुनुहुन्थ्यो, केटी साथी, फेसबुकमा भेटघाट थिएन मेरो, तर उहाँको डान्स अलिक राम्रो लागेको कारणले आइटम सङमा चाहिँ यो मान्छेलाई राख्नुपर्छ भनेर कता कता एड भएको रहेछ कि। अनि उहाँसँग उहाँ सातो बाटो रहेछ उहाँको डान्स स्कुल, अनि उहाँसँग भेट्ने मौका मिल्यो, भेटेँ। अनि उहाँलाई फाइनल गरिसकेपछि ल अब मौखिक रूपमा त्यो गरौँ त्यो प्रोजेक्ट भनिसकेपछि चाहिँ अनि कसले गाउनु लाग्यो गाउँछ भने मलाई भेटेको थिइनँ। अब त्यत्रो वर्ष ग्याप गरेर आएको मसँग कहाँ कनेक्सन हुन्छ त होइन। अनि मैले उहाँलाई सोधेँ, अटो भोइसको चाहिएको छ, ट्र्याक रेडी भइसक्यो, कुनै कनेक्सन छ तपाईँको भन्दाखेरि फलाना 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 को हो भने फलाना, मैले चिनिनँ। अनि मलाई तुरुन्त फेरि त्यसमा एउटा उहाँ तिजको सङको रहेछ, त्यो गीत मलाई देखाउनु भयो। स्वर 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 त्यस्तै त्यस्तै लाग्यो कि मलाई, ठिक छ नि त भेटेर मिटिङ गरौँ भने। त्यसपछि त्यस्तै भयो।
सरस्वती जुन भुजेलमा चाहिँ तपाईँले के नै देख्नुभयो र चाहिँ एक्कासी लिनुभयो त? किनकि एउटा फिल्ममा ल्याउनको लागि त धेरै चिजहरू हेरिन्छ नि, तर उहाँ चाहिँ डाइरेक्टै तपाईँले आँखा चिम्लेर ल्याउनु भयो जस्तो लाग्छ मलाई।
गीतको लागि मिटिङ बसियो, मिटिङ बसिसकेपछि उहाँलाई उहाँको स्वरहरू सुने, उहाँको गीतहरू सबै हेरिसकेपछि चाहिँ अब मेरो धेरै कनेक्सन थिएन है, सिङ्गरहरूसँग पनि धेरै ग्याप पछि आएको। अनि यहाँ चाहिँ कस्तो छ भने फेरि प्रड्युसरलाई धेरैले घुमाउँछन् क्या, यता पनि तान्छ उता पनि तान्छ उता पनि लान्छ। अनि म त्यति मलाई राम्रोसँग थाहा छ, सो म आफै यो कुरामा अग्रसर भएर अगाडि बढेर अनि त्यो गीतको लागि मैले सुटेबल भइसकेपछि गर्ने भन्ने अवस्था पुगिसकेपछि चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ। अनि एग्रिमेन्ट गरिसकेपछि फेरि पछि गएर चाहिँ अब त्यस्तै अब उहाँ मेरो कन्सेप्टहरू चेन्ज भयो, कति कन्सेप्टहरू चाहिँ अब अलिकति युनिकनेस ल्याउँ न भनेपछि चाहिँ रोलमा पनि मैले अफर राखेँ। त्यसपछि उहाँले त्यो कुरा पनि स्वीकार्नुभयो। त्यस्तै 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 हुँदै चाहिँ अलिकति क्लोज हुँदै गयो।
तपाईँले त्यसरी उहाँलाई लिनुभयो, पछिल्लो समयमा तपाईँहरूको मुभी सुटिङ भइरहँदाखेरि बिचमा कन्ट्रोभर्सी पनि हुनुभयो होइन? जो यो कन्ट्रोभर्सीले गर्दाखेरि तपाईँको फिल्म बनाइरहँदाखेरि कुनै असर त भयो होला पक्कै पनि।
पैसा धेरै खर्च भयो मैले अब, किनभने म आफैले अग्रसर एक्सपिरियन्स थियो मसँग, सो त्यति ठुलो धेरै बजेट जाला जस्तो लागेको थिएन मलाई। टिम रोकियो, 2 हप्ता रोकियो, आफै सोच्नुहोस् एक दिन ब्याक हुँदा त लाखौँ खर्च हुन्छ, 2 हप्ता ब्याक हुँदा कति खर्च भयो, प्लस अनावश्यक खर्चहरू भयो, त्यही भएर बजेट बढ्यो। अरू त के भन्नु।
जस्तै तपाईँ र सरस्वती भुजेलको धेरै नाम जोडिएर आयो सामाजिक सञ्जालमा, वास्तवमा तपाईँहरूको सम्बन्ध मैले सोद्धा तपाईँ रिसाउनु त हुन्न नि? ओके, तपाईँहरूको सम्बन्ध चाहिँ वास्तवमा के हो? त एउटा फिल्मको एउटा साथीभाइ हो कि वास्तवमा साँच्चीकै साथी हो कि कस्तो खालको सम्बन्ध हो यो चाहिँ?
अहिलेसम्म को वर्कर छ, भविष्यमा देखा जाला,
अहिलेसम्म त्यो फाइनल भएको छैन,
फाइनल भएको छैन, भविष्यमा देखा जाला, फाइनल पनि हुनसक्छ,
धेरै कुरामा आशंका गर्न सकिन्छ नि त फेरि।
सकिन्छ सकिन्छ।
भने दर्शकले धेरै भनिरहेको छ पिटर खालिङ र सरस्वती भुजेलको चाहिँ वास्तवमा सम्बन्ध के हो, सँगै मुभी पनि गरे, पछि कन्ट्रोभर्सीमा नि परे पनि भन्ने कुरा आइरहेको छ, त्यसै कारणले मैले सोधे हो तपाईँको जस खुलस्त पात
त्यो अहिलेसम्म हामी को वर्कर नै हो, हामी एज अ पार्टनर हो। भोलिको दिनमा हेरौँ,
कि भोलिको दिनमा होला भन्ने जस्तो छ क्या कुरा चाहिँ।
हुन पनि सक्छ नहुन पनि सक्छ।
ओके, अब जुन तपाईँको यो कन्ट्रोभर्सी परिरहँदाखेरि तपाईँले धेरैवटा मिडियामा इन्टरभ्यू दिनुभएको छ, तपाईँले सरस्वती भुजेललाई पनि गाली गर्नुभएको छ कति ठाउँ त होइन? तपाईँको मिडियाको सामु चाहिँ गाली गरेको अनि भित्र चाहिँ मिलेको जस्तो पनि देखिरहेछ।
अब यस्तो छ कि त्यो त्यस्तो पनि हो। एउटा उहाँको ट्याग चाहिँ अडियन्सहरूले भल्गारिटी होइन, अलिकति बढी सोप, एज अ कलाकारले अभिनय त गर्ने हो, तर त्यो अलिकति उहाँको त्यो ट्याग भएको कारणले र उहाँले अलिक त्यस्तो त्यस्तो पर्फर्म गर्नुभएको भएको कारणले गर्दाखेरि कतिवटा कुरामा मैले उहाँलाई कन्ट्रोल गरेँ हो,
ओके, जस्तो तपाईँले भन्नुभयो त्यसपछि अलिकति सरस्वती भुजे अलिकति नम्रता भएको हो तपाईँले भनेपछि,
गाली गरेको छु मैले, मजाले गाली गरेको छु, अलिकति नै सायद धेरै भयो होला,
तपाईँको कुरालाई उहाँले ट्रस्ट गर्नुहुन्छ, मान्नुहुन्छ भनेपछि सम्बन्ध नजिक छ।
नजिक छ
यो सम्बन्ध फेरि कस्तो भन्दाखेरि चाहिँ फेरि साथीकै मात्र भन्नुहुन्छ फेरि।
अहिलेसम्म कुरेको हो, भविष्यको दिनमा त्योभन्दा बढी नजिक पनि हुनसक्छ।
ओके, अहिले तपाईँले आफ्नो एउटा अफिस पनि कम्पनी पनि खोल्नु भएको छ होइन?
सरस्वती र मेरै हो, दुईजनाको सेयरमा छ, सेयरमा।
ओके, दुईजनाको हुनुहुन्छ, भनेपछि सेयरमा हुनुहुन्छ। ओके, अब यो तपाईँको भावी प्रोजेक्टहरू जुन तपाईँको कम्पनी नै खोलिसकेपछि तपाईँको ठुलो एउटा उद्देश्यहरू होलान्।
वर्षमा हामी दुईवटा मुभी, ठुलो ठुलो फिचर मुभी दुईवटा, र हामीले सयौँ म्युजिक भिडियोहरू पनि गर्ने, अरूको पनि गरिदिने प्रोडक्सन हाउस हो हाम्रो। र हामीले छिटै टेलिसिरियलहरू मिसन टिभी र ब्लेजिङ मिडियाबाट हप्तामा दुईवटा जाने टेलिसिरियलहरू हामी गर्दैछौँ। र नयाँ नयाँ प्रोजेक्टहरू, नयाँ नयाँ कन्सेप्टका प्रोजेक्टहरू हामीले, जस्तो हामीले यसमा पनि हामीले अहिलेसम्म 12-15 लाख रुपियाँ चाहिँ हामीले इन्भेस्ट गरेको छौँ अहिलेसम्म। अब अरू इन्स्ट्रुमेन्टहरू आउँदैछ, अरू हामीले लाखौँ रुपियाँ चाहिँ अरू इन्स्ट्रुमेन्टहरूमा, अरू टेक्निकल कुराहरूमा हामीले इन्भेस्टहरू गर्दैछौँ। अब हेर्दैछौँ, यसलाई हामीले बढाउँदै लाने प्रयास गर्दैछौँ।
भनेपछि अहिले तपाईँको प्रोजेक्ट ठुलो छ, त्यही कारणले गर्दाखेरि अहिले कम्पनी खोलेर बस्नु भएको छ र अब नव कलाकारहरूलाई पनि तपाईँले चान्स पनि दिँदै हुनुहुन्छ होइन?
डेफिनेटली हो नयाँ।
ओके, यदि नव कलाकार हुनुहुन्छ भने हाम्रो पिटर खालिङ सरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँको खुबी छ भने आउनुहोस्, उहाँलाई भेट्नुहोस्, उहाँसँग कोअर्डिनेट गर्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जाँदा जाँदै तपाईँ एक नायक हुनुहुन्छ, नायक भएपछि धेरै एक्टिङ त गर्नैपर्छ। तपाईँको डार्क एन्ड लाइटमा तपाईँ आफै नै मेन भूमिकामा खेल्नु भएको छ। पक्कै पनि तपाईँको एउटा डायलग गरेर देखाइदिनु पर्यो हाम्रो दर्शकलाई। तपाईँको डार्क एन्ड लाइटमा तपाईँको रोल कस्तो छ, एउटा डायलग छ कि त प्रेम कथामा केही छ कि, त्यो चाहिँ थोरै क्लिप चाहिँ अब हाम्रो दर्शकलाई चाहिँ गरिदिनु पर्यो, किनकि नायक भएको कारणले गर्दाखेरि।
त्यसमा कस्तो छ, एउटा बाउ छोरीको कहानीमा समेटिएको छ यो। मेरो एउटा छोरी हुन्छ, जसमा चाहिँ मेरो आफ्नै छोरी
आफ्नै छोरी खेलाउनु भएको छ।
जब एउटा हस्पिटलमा हुन्छ, त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ त्यहाँ धेरै कुराहरूको होइन। अनि त्यसमा चाहिँ एकदम जब मैले थाहा हुन्छ मलाई चाहिँ मेरो एउटा छोरी छ भन्ने कुरो पहिला थाहा हुँदैन। अनि त्यहाँ चाहिँ एकदम भावुक भएर एकदम मुटु नै एउटा चुडेको जस्तो फिल हुन्छ क्या। अनि त्यसमा चाहिँ छोरी छोरी तिम्रो बाबा आउँछ, म आउँछु, तिमीलाई केही पनि हुन दिन्न, म तिमीलाई केही पनि हुने छैन, तिमीलाई म केही पनि हुन दिन्न, म मरेर गए पनि म मर्नुभन्दा अगाडि म तिमीलाई बचाएर म मर्नेछु, छोरी तिमीलाई केही पनि हुँदैन भनेको चाहिँ एकदम त्यो स्याडनेसमा जान्छ क्या।
वाह, एकदमै एकदम क्ल्याप, मेरो तर्फबाट क्ल्याप। एकदमै एकदम सुपर एक्टिङ, मेरो लागि चाहिँ सुपर हो। पक्कै पनि यो एक्टिङ सबैले मन पराउँछ। तपाईँको जुन एउटा छोरीप्रतिको माया अनि जुन तपाईँले रुनुभएको एक्टिङ, आँसु नझारे पनि मलाई चाहिँ एकछिन के फिल भयो भने साँच्चै रुनुभएको कि जस्तो पनि लाग्यो। एकदमै राम्रो छ। तपाईँको फिल्म कहिले हेर्न पाउँछौँ हामीले हलमा चाहिँ?
अब यस्तो छ, हामीले दुई तिनवटा ठाउँमा चाहिँ च्यारिटी सो गरिसक्यौँ। अब हामीले च्यारिटी सो कै प्रोसेसमा अहिले विदेशहरूमा गरिरहेको छौँ र नेपालमा पनि अब धेरैवटा ठाउँमा पहिला च्यारिटी सो नै गर्ने। तपाईँहरूले त काठमाडौँमा प्रिमियर सो हुँदा, च्यारिटी सो हुँदा नै देख्न पाउनुहुन्छ। सायद अब धेरै समय नलाग्ला, हामी तपाईँहरूलाई खबर गर्छौँ। र हलमा चाहिँ हामीले हाम्रो लगानी पहिला सेभ गरिसकेपछि मात्रै अनि हलमा डेट राख्ने भन्ने कुरो सल्लाह भइरहेको छ।
Okay, thank you so much तपाईँको अमूल्य समयको लागि।
Thank you so much भाइलाई पनि, अनि हाम्रो मनोरञ्जनको साथी सम्पूर्ण टिमलाई म धन्यवाद दिन्छु। दर्शकवृन्दहरूको बिचमा यो एउटा मेरो मनको भाव पोख्न पाएँ। म त एकदम त्यो फ्ल्यासब्याकमा गएर रमाएँ पनि, एकछिन मलाई इन्जोय भएँ। तपाईँले मलाई मेरो पास्टको कुरा सोधिदिनु भयो। Thank you so much, so enjoy.
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्थ्यो मनोरञ्जनको साथी र मेरो साथमा हुनुहुन्थ्यो आजको पाहुना पिटर खालिङ। उहाँसँग मैले अन्तर्वार्ता लिइरहँदाखेरि उहाँको विगतका दिनहरू, उहाँले भोगेका दुःखहरू, कष्टहरू, भोगै बसेका, पैसा नहुँदाखेरि साग खान मन लाग्दाखेरिको अवस्थाहरू उहाँको सुन्दाखेरि त्यत्तिकै उहाँ त्यो अमेरिका ठाउँमा पुगेको होइन रहेछ, जुन विगतको दुःखले उहाँलाई त्यो ठाउँमा पुर्यायो र आज यो ठाउँमा आउनु भएको छ, सायद त्यो दुःखले नै सिकाएको पाठहरू हुन्। दर्शक उहाँसँग गरेको कुराकानी के कस्तो लाग्छ तपाईँहरूको सकारात्मक कमेन्ट बक्समा राख्नुहोला र यदि तपाईँलाई मन परेको ठाउँ खण्डमा सेयर गरिदिनु होला र हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यदि तपाईँ कोही बेरोजगारी हुनुहुन्छ, तपाईँको कला त्यत्तिकै भित्र दबिएर बसेको छ भने पक्कै पनि तपाईँको कलालाई उजागर गर्नको लागि हाम्रो पिटर खालिङको कम्पनी छ, त्यहाँ आएर कन्ट्याक्ट गर्नुहोला। हामी उहाँको नम्बर पनि राखिदिनेछौँ। यदि सो इच्छुक कोही हुनुहुन्छ भने कृपया उहाँलाई कन्ट्याक्ट गर्नुहोला। तपाईँको प्रतिभा त्यत्तिकै लुकेर नजाओस्। उहाँले धेरै कलाकारिता क्षेत्रमा दुःख पाएको कारणले गर्दाखेरि आज म जस्तो व्यक्ति, म जस्तो भएको कला, त्यस्तो कलाकारहरू चाहिँ ओझेलमा नपरुन् भनेर उहाँले आज यो कम्पनी सुरु गर्नुभएको छ। पक्कै पनि उहाँले धेरै प्रतिभाहरूलाई ठाउँसम्म पुर्याइदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ र म कार्यक्रम प्रस्तुता दिलीप राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।